वैदेशिक रोजगारमा जाने कामदारको पूर्व र अन्तिम श्रम स्वीकृति अनलाइन प्रणाली मार्फत दिन शुरू गरे पनि सेवाग्राहीले झन्झट पाउन छाडेका छैनन्। सेवाग्राहीको चाप अनुसार कर्मचारी नहुँदा र समय समयमा इन्टरनेट सर्भरमा समस्या आउँदा वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालय ताहाचलमा काम कम, झन्झट धेरै हुने गरेको छ।
दिनभर बिहानदेखि सबैले यो गर्नुहुन्छ, अफिसमा मान्छे हुँदैन।
दैनिक 1500 को हाराहारीमा श्रम स्वीकृतिका लागि मानिसहरू वैदेशिक रोजगार विभागको कार्यालयमा पुग्ने गरे पनि तीमध्ये थोरैले मात्रै सेवा पाउने गरेका छन्। कहिले सर्भर बिग्रेको भन्दै कहिले अन्य बहानामा कर्मचारीले दुःख मात्रै दिने गरेको सेवाग्राहीको गुनासो छ।
8:15 बजेदेखि म यहाँ आइरहेको छु। कहिले यता पठाउँछ, कहिले उता पठाउँछ, कहिले को छैन भन्छ, तर अहिलेसम्म मेरो काम भएको छैन। मभन्दा पहिला आएको मान्छेहरू सबै गइसके, तर अहिलेसम्म मेरो पासपोर्ट यहाँ आएको छैन।
गइसक्यो, यहाँ 1 घन्टा 2 घन्टा भइसक्यो, कर्मचारी नै छैन। चिया खान गएको छ, खाजा खान गएको छ भन्छ, कोही छँदै छैन।
10 बजेदेखि म लाइनमा लागिरहेको छु। लाइनमा लाग्दा लाग्दै कुनै पनि पेपर पनि लिँदैन। पेपर लिएको भयो 4 घन्टा, पेपर कहाँ गयो थाहा छैन। रातिको मेरो 10 10:30 बजेको टिकट हो।
बिहान 10 बजे आइसकेको थिएँ। यो अवस्थामा आउँदाखेरि चाहिँ अहिले चाहिँ फिलहाल कति बज्यो? 4:30, 3:30 भइसक्यो। मैले मेरो डकुमेन्टहरू चाहिँ मैले पासपोर्ट रिपोर्ट केही पनि पाएन। हालत के हो सर, मैले यो कुरा बुझ्न सकिनँ।
सेवाग्राहीको ठूलो भीड हुने गरेकाले अपेक्षा अनुसार सेवा दिन नसकेको वैदेशिक रोजगार विभागको भनाइ छ। सेवाग्राहीलाई सहजताको सक्दो प्रयास भने गरिरहेको विभागको भनाइ छ।
लगभग एभरेजमा 1500 जति होला एभरेज।
अनि अहिले जुन अवस्था देखिरहेछ त्यसमा त धेरैजना सेवाग्राहीहरू अलिकति प्रताडित भएका जस्तो देखिरहेछ, किन त्यो व्यवस्था गर्न नसकेको?
त्यो धेरै धेरै भएर नै हो। कर्मचारी सीमित हुनु, कार्यक्षेत्र सीमित हुनु, तर त्यो पब्लिकको फ्लो बढी भएपछि अलिकति टाइम लाग्ने स्वाभाविकै भयो।
कार्यालयमा अनलाइनबाट विवरण पठाइसकेपछि फेरि सक्कली कागज लिएर जाँदा समेत बिचौलिया मार्फत आर्थिक चलखेल समेत कार्यालयमा हुने गरेको छ। श्रम स्वीकृतिका लागि मुलुकभरका लागि एउटै मात्र कार्यालय हुँदा पनि सेवाग्राहीलाई अप्ठ्यारो र समस्या भएको छ। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको मंसिरसम्म रोजगारका क्रममा विदेशिनेको संख्या 1,40,854 रहेको छ। विभागको तथ्याङ्क अनुसार पछिल्लो समय व्यक्तिगत तर्फ श्रम स्वीकृति लिनेको संख्या पनि घटेको छ। क्यामेरामा एसबी भट्टको साथ गोपाल पाठकको रिपोर्ट।